यहाँ ल्याएको चिज चाहिँ मैले घर फिर्ता लान चाहिँ पर्ने छैन। यही लाँदा पनि मलाई बुढीले गाली गरिरहेको थियो, किन लिएर गयो भब्बु, कसले खान्छ, यहाँ त कसैले खाँदैन, त्यही फ्याल्ने होला, भाडा मात्र खर्च होला भनिरहेको थियो। तर लिएर गएँ, बिक्यो।
हजुरलाई यो गाउँघरमा पहिला बिक्री हुन्थ्यो यो?
बिक्री त हुँदै हुन्न नि, गाउँमा त यो प्रसाद चढाउन लैजाने हो, कसै घरमा पूजा हो, त्यत्तिकै खेर जाने हो नि यो त।
कि यत्तिकै खेर जाने चिज हो यो? अनि ठ्याक्कै मूल्य हजुरले आउँछ भनेर चाहिँ कसरी थाहा पाउनु?
होइन, मूल्य त मैले अब यो बिक्छ नबिके त
महँगो नै हो जस्तो लाग्यो गाउँमा यत्तिकै खेर जान्छ, हजुरले चाहिँ 100 भन्नु।
100 रुपियाँ पनि लैरहनु भएको छ त। अब यो राम्रो छ, मिठो छ, खानेले स्वादले उसले लैरहनु भएको छ, एकदम खुसी लाग्छ। किनभने नि यो चाहिँ अलिक ठुलो साइज भएकोले यो ल्याउँदा पनि अलिकति भाडा महँगो पर्छ हामीलाई। अनि त्यो भएर नि मैले चाहिँ अहिले यसको रेट 100 रुपियाँ राखेको हो। 100 रुपियाँमा त के नै आउँछ र, एक प्लेट चटपटे र पानीपुरी खाँदा नै 100 रुपियाँ सकिहाल्छ मान्छेलाई। 100 रुपियाँ भने त अहिले त केही पनि भएको छैन नि त। त्यसको लागि चाहिँ होइन, गाउँमा नि अब बढ्न सक्छ, बढाउनु त्यो त गाउँले पैसा पाउनु त टिपिकल आफ्नो भब्बुको रुख छ, त्यत्तिकै झरेर खान्छ।
अब गाउँमा नि मूल्य बढ्ला यसको।
एउटा मान्छे आउँछ माग्छ लैजान्छ, अर्को मान्छे आउँछ माग्छ लैजान्छ, अर्को मान्छे आउँछ माग्छ लैजानु भन्दा त त्यो किसानको नुन तेल खाने पैसा आउनु त धेरै ठुलो कुरो हो नि, भब्बुको रेट पनि आउनु त।